दर्शकवृन्द नमस्कार, नमस्कार अनि नमस्कार। आज एकदमै विशेष दिन रहेको छ। नेपाल आइडलको ग्रान्ड फिनाली हुँदैछ कतार, दोहा कतारमा। र यति बेला म उपस्थित भएको छु तपाईँहरूलाई केही यहाँको वातावरणको बारेमा बताउनको लागि। यति धेरै मान्छेहरू जम्मा भइरहेको छ, हामीले कल्पना पनि गर्न सक्दैनौँ यति कति छन् होला मान्छे भनेर। यति धेरै मान्छेहरू छन्। जुन ग्रान्ड मलको बाहिरको जुन परिसर हुन्छ त्यो सबै ठाउँहरू भरिएको छ र अझै पनि टिकट काउन्टरको अगाडि छु म, अझै पनि टिकट काट्नको लागि व्यस्त छन् मान्छेहरू। नेपाली दाजुभाइ दिदीबहिनीहरू मिलेर यहाँ नेपाल आइडललाई सफल बनाउनको लागि आउनुभएको छ। धेरै नै भिडभाड रहेको छ दर्शकवृन्द। तपाईँहरूलाई भित्रको वातावरण पनि हामी केही बेरमा तपाईँहरूलाई अवश्य पनि के कस्तो माहौल छ हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ। 5 बजे टिकट भन्नाले 5 बजे कार्यक्रम सुरु भनिएको छ। यति बेला भने दर्शकहरू यति धेरै भिडभाड रहेको छ। जुन ग्रान्ड मलको एम्पी थिएटरभन्दा बाहिरतिर सबै ठाउँहरूमा पुरै मान्छेहरू नै मान्छे हुनुहुन्छ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सबै कतारमा रहनुभएका भेला हुनुभएको छ एकै ठाउँमा। तपाईँहरूलाई यहाँको अलिकति वातावरणको बारेमा थोरै हाइट उचाइबाट देखाउन चाहन्छु एकैछिन है त।
उनीहरूलाई नै पठाउँ न उता।
फेरि अर्को ठाउँबाट हामी तपाईँहरूलाई देखाउनेछौँ। हजुर, कार्यक्रम स्थलतर्फ अहिले प्रवेश भइराख्नु भएको छ। एकैछिन अगाडिबाट गेट ओपन भइसकेको छ। दर्शकवृन्द, आज कसले जित्ला, नेपाल आइडल को बन्ला भन्ने कुराको एकदमै कन्फ्युजन रहेको छ र आज फाइनल हुनेछ, सबैलाई थाहा हुनेछ को हुनुहुन्छ नेपाल आइडल भनेर र सबै उत्साहित हुनुहुन्छ। हाम्रो कार्यक्रम जुन हुने स्थलमा पनि धेरै मान्छेहरू भित्र प्रवेश गरिराख्नु भएको रहेछ। भित्र पनि एकदमै भिडभाड रहेको छ अनि नेपालको झन्डासहित धेरै मान्छेहरू बस्नुभएको छ भित्र।
कता जाँदा यसो?
धेरैजनाले नेपाल आइडल बुद्ध हुनुपर्छ, प्रताप हुनुपर्छ र त्यस्तै गरी निशान हुनुपर्छ भनेर आफ्नो मत राखिराख्नु भएको छ यति बेला यहाँनिर। म सबैको कमेन्ट्सहरू त पढ्न सक्दिनँ, तर पनि तपाईँहरूले पठाउनु भएको कमेन्ट्सको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसले अहिले हेरिराख्नु भएको छ, लाइक गर्नुभएको छ, सेयर गर्नुभएको छ, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भित्रको वातावरण पनि केही बेरमा हामी तपाईँहरूलाई सम्भव भएसम्म लाइभ गरेर देखाउने कोसिस गर्नेछौँ। आयोजक टिमहरूसँग अझै पनि हाम्रो भेट भएको छैन र अवश्य पनि केही बेरमा भेट हुनेछ। दर्शकवृन्द, तपाईँ हुनुहुन्छ मिस you नेपालको प्रत्यक्ष प्रसारणमा र यति बेला हामी छौँ कतारको एसियन सिटी अन्तर्गत यहाँ ग्रान्ड मल भन्ने ठाउँ रहेको छ, ग्रान्ड मल भन्ने सपिङ मल रहेको छ। त्यसैको पछाडिपट्टिको एम्पी थिएटरमा नेपालीहरू भरि भराउ भएको एउटा चौरभित्र छु म र केही समयपछि हामी भित्र पनि जानेछौँ।
यहाँ लाइनमा लाग्नु।
कतारमा यति धेरै नेपालीहरू हुनुहुन्छ कि लाग्छ तपाईँहरूले आफ्नो आफन्तहरूलाई पनि चिनिराख्नु भएको छ होला। हामीले लाइभ गर्ने क्रममा तपाईँहरूलाई यहाँको मुभमेन्टहरू देखाइरहेका छौँ। हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू यताउता हिँडिराख्नु भएको छ। अझै पनि टिकट काट्ने पनि तयारीमा हुनुहुन्छ, कोही मान्छेहरू भित्र पस्ने तयारीमा हुनुहुन्छ। र आजको नेपाल आइडल को हुनुहुन्छ होला तपाईँले पनि गेस गरेर यहाँ कमेन्ट्समा लेख्न सक्नुहुनेछ। तपाईँको विचारमा को हुनुहुन्छ होला आजको नेपाल आइडल, तपाईँले कमेन्ट्समा जनाइदिनु होला। र तपाईँको उत्तर सही हुन्छ या गलत हुन्छ केही समय पछाडि तपाईँलाई थाहा हुनेछ। तपाईँहरूले टिकट लिनुभयो? हेलो सर, लिनु भएको छैन है? अझ पनि टिकट को लागि धेरै नै भिड भएको हुनाले धेरैले टिकट पनि लिन पाउनु भएको छैन।
यहाँबाट अलिकति टाढा देखिएको छ दर्शकवृन्द, तपाईँले देख्नुहुन्छ होला सायद त्यो एकदमै माथि तपाईँले जहाँ मान्छेहरू नेपालीहरू बसेको देख्नु भएको छ, त्यहाँ नेपाली ठुलो झन्डा पनि राखिएको छ। यो कार्यक्रम स्थलमा हामीले नेपालीहरूको परिचय दिने पनि एउटा ठाउँ रहेको छ। हामीले आफ्नो सभ्यतालाई नबिर्सिकन, आफ्नो विनम्रतालाई, आफ्नो इमान्दारितालाई अनि हामी सभ्य छौँ भनेर देखाउने पनि एउटा ठाउँ रहेको छ। यो विदेशको ठाउँमा नेपाल आइडलले एउटा प्लेटफर्म दिएको छ, हामी नेपाली कस्ता छौँ भनेर एउटा चिनाउनको लागि पनि। र धेरै गौरवको कुरा छ कतारवासी नेपालीहरूको लागि, विदेशमा पनि हामीले यसरी आफ्नै दाजुभाइ दिदीबहिनीहरूका कलाहरूलाई देख्न पाएका छौँ र नेपाल आइडलको प्रत्यक्ष हामी दर्शक बन्नेछौँ, साक्षी बन्नेछौँ। यति बेलाको नेपाल आइडलको यो पहिलो नेपाल आइडल एकदमै महत्त्वपूर्ण रहनेछ दर्शकवृन्द।